नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट प्रादेशिक समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। वक्फ ऐनको विरोधमा भएको विरोध प्रदर्शनपछि मुर्शिदाबादमा भएको हिंसाबीच राज्यको राज्यपाल सीभी आनन्द बोस आज मालदा पुग्नु भएको छ। आज गुड फ्राइडेको अवसरमा देश विदेश साथै दार्जीलिङ पार्वतीय क्षेत्रका मानिसहरूले पनि प्रभु यीशु मसीहको बलिदानको स्मरण गरिरहेका छन्। भारतले पश्चिम बंगालको घटनाक्रममा बंगलादेशका अधिकारीहरूको टिप्पणीहरूलाई खारिज गरेको छ। शिक्षक घोटाला मामलामा सर्वोच्च न्यायालयद्वारा नियुक्ति खारेज गरेका शिक्षकहरूले स्थायी समाधानको माग गर्दै आज सिलगढ़ीमा विरोध प्रदर्शन गरेका छन्। अनि आज विश्व धरोहर दिवसको उपलक्ष्यमा दार्जीलिङ हिमालयन रेलवेले विद्यार्थीहरूका लागि निशुल्क जोय राइड सेवा प्रदान गर्यो। अब समाचार विस्तारमा। वक्फ ऐनको विरोधमा भएको विरोध प्रदर्शनपछि मुर्शिदाबादमा भएको हिंसाबीच पश्चिम बंगालका राज्यपाल सीभी आनन्द बोस आज मालदा पुग्नु भएको छ। उहाँ भोलि मुर्शिदाबाद जाने योजना छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यपाललाई मुर्शिदाबाद भ्रमण स्थगित गर्न अनुरोध गर्नुभएको थियो, जसलाई राज्यपालले बेवास्ता गर्नुभएको छ। राज्यपाल आज बिहान 9 बजी सियालदा रेलवे स्टेशनबाट रेल मार्फत मालदा जानुभएको हो। मालदा सर्किट हाउसमा आज राति बिता बिसाएपछि उहाँले भोलि मुर्शिदाबादमा हिंसा प्रभावित क्षेत्रहरूको भ्रमण गर्नुहुनेछ। राजभवन सूत्र अनुसार राज्यपालले भोलि शमशेरगंज, धुलियान, सुत्ती र फरक्का जस्ता क्षेत्रको भ्रमण गर्न सक्नुहुनेछ। वक्फ ऐनको विरोधमा हालै यी क्षेत्रहरूमा हिंसा भड्किएको थियो, जसमा 3 जनाको मृत्यु भएको थियो। राज्यपालले मृतकका परिवारलाई भेट्ने योजना बनाउनु भएको छ। अर्कोतर्फ राष्ट्रिय महिला आयोगको टोली आज मालदा पुगेको छ। टोलीका सदस्यहरूले हिंसाका कारण घर छोड्न बाध्य भएका मानिसहरूलाई भेटिरहेका छन् र शिविरहरूको निरीक्षण गरिरहेका छन्। उल्लेखनीय छ कि राज्य सरकारले मुर्शिदाबादमा भएको हिंसाको घटनाको अनुसन्धान गर्न 20 सदस्यीय विशेष अनुसन्धान टोली एसआईटी गठन गरेको छ। हाइकोर्टले विस्थापितहरूलाई फर्काउनका लागि समिति गठन गर्ने निर्देश दिएको छ र प्रभावित क्षेत्रमा केन्द्रीय बलको तैनाती पनि सुनिश्चित गरिएको छ। आज गुड फ्राइडे हो। यो दिन प्रभु यीशु ख्रीष्टलाई क्रूसमा टाँगेको सम्झनामा मनाइन्छ। गुड फ्राइडेमा मानिसहरूले मानवता र आपसी भाइचारालाई बलियो बनाउने प्रतिज्ञा लिँदछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गुड फ्राइडेको दिन प्रभु यीशु ख्रीष्टको बलिदानलाई स्मरण गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा उहाँले यस दिनले हामीलाई प्रेम, करुणा, दया र उदारताको प्रेरणा दिँदछ भनी बताउनु भएको छ। आज गुड फ्राइडेको पावन अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यवासी तथा विश्वभरिका ईसाई समुदायलाई शुभकामना दिनुभयो। उहाँले यस दिनलाई तपस्या, प्रार्थना तथा बलिदानको प्रतीक बताउनुभयो। मुख्यमन्त्रीले आफ्नो सन्देशमा भन्नुभयो, यो दिन आत्मचिन्तन, संयम औ त्यागको अवसर हो। उहाँले सबै ईसाई धर्मावलम्बीहरूको यो दिन मंगलमय तथा शान्तिपूर्ण रहोस् भन्नु प्रार्थना गर्नुभयो। स्मरण रहोस्, प्रत्येक वर्ष गुड फ्राइडेलाई प्रभु यीशु मसीहको बलिदानको स्मृतिमा मनाइन्छ। यस दिन गिर्जाघरहरूमा विशेष प्रार्थना हुन्छ, साथै श्रद्धालुहरूले मौन व्रत, उपवास एवं सेवा कार्यक्रमहरूमा भाग लिँदछन्। प्रभु यीशु ख्रीष्टले संसारभरिका मानिसहरूलाई मुक्ति दिनलाई क्रूसमा बलिदान भएको दिनको सम्झनामा आज दार्जीलिङको चौरस्तामा खुल्ला प्रचार कार्यको आयोजना गरियो। दार्जीलिङ कागझोडा स्थित माउन्ट रुइस्का चर्च अनि 28वटा शाखा मण्डलीको ईसाई धर्मावलम्बीहरूले यो प्रचार कार्यक्रम सम्पन्न गराएको थियो। यो कार्यक्रम गुड फ्राइडे किन गुड भन्ने सन्देशलाई केन्द्रमा राखेर प्रचार गरिएको थियो। नेपाली, बंगाली र अंग्रेजी तीनै भाषामा प्रभु यीशुको प्रेम, बलिदान र मुक्ति सन्देशको प्रचार गरियो। कार्यक्रममा एकल गीत, सामूहिक गीत तथा बालबालिकाहरूले अभिनय पनि प्रस्तुत गरेका थिए। यस्तै प्रकारले दार्जीलिङ पार्वतीय क्षेत्रका खरसाङ, कालिम्पोङ, मिरिक साथै अन्य ठाउँहरूमा पनि आज गुड फ्राइडेको अवसरमा ईसाई धर्मावलम्बीहरूले चर्चहरूमा प्रार्थना सभाहरूको आयोजना गरी यीशु मसीहको बलिदानको स्मरण गरिरहेका छन्। भारतले पश्चिम बंगालको घटनाक्रममा बंगलादेशका अधिकारीहरूको टिप्पणीहरूलाई खारिज गरेको छ। विदेश मन्त्रालयको प्रवक्ता रणधीर जयसवालले बंगलादेशमा अल्पसंख्यकहरूको उत्पीड़न गर्ने अपराधीहरू अहिले पनि खुल्ला रूपमा घुमिरहेको बताउनुभयो। अनि उहाँले बंगलादेश अनुचित टिप्पणीहरू गर्नको सट्टा अल्पसंख्यकहरूलाई अधिकारहरूको रक्षामा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो।
सर्वोच्च न्यायालयले पश्चिम बंगालका नियुक्त खारेज गरिएका शिक्षकहरूलाई 31 दिसम्बरसम्मका लागि काममा फर्कन सक्ने राहत दिए पनि बेरोजगार शिक्षकहरू काममा फर्कन चाहिरहेका छैनन्। उनीहरूले अदालत समक्ष स्थायी समाधानको माग गरिरहेका छन्। यसै विषय लिएर आज सिलगढी शहरको मुख्य सड़कमा बेरोजगार शिक्षकहरूले विरोध प्रदर्शन तथा र्याली आयोजन गरे। विरोध र्याली सिलगढीको एयरभ्यू मोड़देखि शुरू भएर हासमी चोकमा पुगी पथसभामा परिणत भयो। यसैबीच शिक्षकहरूले सर्वोच्च न्यायालयको निर्णयबाट खुशी नरहेको बताउँदै सबैको नोकरी फिर्ता हुनुपर्ने आफूहरूको माग रहेको बताएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AirNewsKharsaङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। योग्य शिक्षकहरूको बहालीको माग तथा शिक्षकहरूमाथि भएको पुलिसको अत्याचारको विरोधमा मालदा जिल्लाका शिक्षाकर्मीहरूको एक समूहले भोक हड़ताल शुरू गरेको छ। आज बिहान शिक्षकहरूले मालदा शहरको पोस्ट अफिस मोड़मा एक अस्थायी शिविर स्थापना गरी विरोध प्रदर्शन गरे। प्रदर्शनमा सामेल शिक्षकहरूले पश्चिम बंगालमा शिक्षा प्रणालीको वर्तमान स्थितिको विरोधमा आन्दोलन शुरू गरेको बताएका छन्। लगभग 26,000 शिक्षकहरूको उत्पीड़न तथा शिक्षक समुदायमाथि भएको लठीचार्जको विरोधमा भोक हड़तालको माध्यमबाट धरना प्रदर्शनमा सामेल भएको उनीहरूको भनाइ छ। उनीहरूको मुख्य मागहरूमा पारदर्शी शिक्षक भर्ती, शिक्षकहरूको सम्मान बहाल तथा शैक्षिक वातावरणलाई भ्रष्टाचारमुक्त बनाउनु सामेल छन्। नेताजी इन्डोर स्टेडियममा भएको बैठकमा मुख्यमन्त्रीले आशा कायम राख्ने आश्वासन दिए तापनि आफूहरू यसप्रति अलिकति पनि आशावादी नरहेको उनीहरूको भनाइ छ। आज विश्व धरोहर दिवसको अवसरमा विद्यार्थीहरूलाई दार्जीलिङ हिमालयन रेलवे डीएचआरले निशुल्क जोयराइड सेवा प्रदान गर्यो। दार्जीलिङ हिमालयन रेलवे डीएचआरको वर्क्स इन्जिन नम्बर 782 बीले हिजो आफ्नो निरन्तर सेवाको 125 वर्ष पूरा गरेको अवसरमा घुम रेलवे स्टेशनमा आयोजित कार्यक्रमपछि डीएचआरको निदेशक ऋषभ चौधरी लगायत रेलवे अधिकारीहरूले उक्त घोषणा गर्नुभएको हो। हिजो B class steam locomotive number 782 बीले आफ्नो गौरवशाली सेवाको 125 वर्ष पूरा गरेको अवसरमा विश्वकै सबैभन्दा उचाइमा अवस्थित घुम रेलवे स्टेशनबाट संसदीय स्थायी समितिका अध्यक्ष डाक्टर सीएम रमेशले उत्तर पूर्वी सीमान्त रेलवेका महाप्रबन्धक चेतन कुमार श्रीवास्तव, डीएचआरका निदेशक ऋषभ चौधरी लगायत अन्य गण्यमान्य व्यक्तिहरूका साथमा युनेस्कोबाट विश्व विरासत प्राप्त गरिसकेको वर्क्स इन्जिन जडित रेललाई हरियो झण्डी देखाएर प्रस्थान गराउनु भएको थियो। टोलीको नेतृत्व समितिका अध्यक्ष डाक्टर सीएम रमेशले गर्नुभएको थियो। यस अवसरमा बोल्दै डीएचआरका डाइरेक्टर ऋषभ चौधरीले दार्जीलिङ रेलवे स्टेशनलाई यसको विगतको गौरवमा पुनर्स्थापित गरिने बताउनुभयो। यसका लागि विस्तृत परियोजना प्रतिवेदन अन्तिम चरणमा पुगेको जनाउँदै उहाँले दार्जीलिङ स्टेशनलाई आधुनिक संवेदनशीलताका साथ पुनर्स्थापित गरिने जानकारी दिनुभयो। गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएशन गेस्वाले एसोसिएशनको 50औं स्थापना दिवसको उपलक्ष्यमा आगामी 23 अप्रेलको दिन खरसाङको पार्क लोकेशन सार्वजनिक भवनमा विविध कार्यक्रमसँगै जनसाधारणको हितमा एउटा विशेष स्वास्थ्य शिविरको आयोजना गर्ने जानकारी पाएको छ। सुन्नुहोस् एक रिपोर्ट।
आगामी 23 अप्रेल गेस्वाद्वारा 50औं स्थापना दिवससँगै एसोसिएसनको वार्षिक कार्यक्रम साथै एउटा विशेष स्वास्थ्य शिविरको पनि आयोजना गरिनेछ। दिसन अस्पताल सिलगढीबाट विभिन्न स्वास्थ्य विशेषज्ञ डाक्टरहरूको एउटा टीम उक्त शिविरमा उपलब्ध रहनेछन्। शिविरमा मधुमेह, रक्तचाप अनि अन्य रोगहरू जचाउन सकिनेछ। यसका साथै ECG सँगै डाक्टरहरूसित विभिन्न रोगहरूको परामर्श पनि लिन सकिनेछ। यसबाहेक जीवन बीमा साथै वित्तीय प्रबन्धन, एसबीआईका प्रतिनिधिहरूद्वारा डिफेन्स स्यालेरी प्याकेज, पेन्सन खाता विषयमा सचेतनामूलक कार्यक्रम गरिनेछ भने स्टेशन सेल जलपहाड़बाट भेटरन सेवा केन्द्रका अधिकारी अनि कर्मचारीहरूद्वारा स्पर्श सम्बन्धमा विविध जानकारी गराइनेछ भनी संगठनका सचिव कप्तान अजय तामाङले जानकारी गराएका छन्।
कालेबुङ एक पंचायत समिति अन्तर्गत डेलो पार्क परिसरमा निर्माण गरिएको ग्लास हाउसको आज एक विशेष समारोहबीच उद्घाटन गरियो। यो संरचनाको उद्घाटन कालेबुङका विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट गरिएको हो। समारोहमा खण्ड विकास अधिकारी समीरुल इस्लाम, पंचायत समिति सभापति ममता गुरुङ, उपसभापति उत्तम राई, पंचायत प्रधान कर्माध्यक्ष ब्रिजिता घिमिरे तथा पंचायत प्रधान अगस्टिन तामाङ विशेष अतिथिका रूपमा उपस्थित थिए।
गोर्खाल्याण्ड राज्य गठनलाई मूल रूपले अघि राखेर भोलि भारतीय गोर्खा परिसंघले दार्जीलिङमा एक सभाको आयोजना गर्ने तय गरेको छ, जसको लागि उत्तर पूर्वी क्षेत्रका भारतीय गोर्खा परिसंघका पदाधिकारीहरू दार्जीलिङ आगमन भइसकेको छ। स्थानीय मारवाड़ी सहायक समिति भवनमा सम्पन्न हुने यस बैठकमा मूल रूपले अलग राज्य गोर्खाल्याण्डका साथै प्रजापट्टामाथि चर्चा गरिने भागोपका पदाधिकारीहरूले बताएका छन्। खरसाङ कलेजको एनएसएस अनि सिंगेल चिया बगान अन्तर्गत कोठीधुरा ग्राम सुधार समितिको तत्वावधानमा आयोजित 7 दिवसीय कार्यक्रमको आज पाँचौं दिन आगो लागि दुर्घटनाबारे जनचेतना कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रम फायर ब्रिगेड खरसाङका अधिकारी श्री रोशन तामाङ अनि उहाँको सहयोगीहरूद्वारा उपस्थित मानिसहरूलाई आगलागी दुर्घटनाबारे जानकारी दिनुभयो। 7 दिवसीय कार्यक्रमको छैटौं दिन अर्थात भोलि शनिबार Save Earth for Life NGO Siliguri सदस्यहरूद्वारा इको ब्रिक्स फ्रम वेस्ट विषय जनचेतनामूलक कार्यक्रम गर्नेछन्। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। वक्फ ऐनको विरोधमा भएको विरोध प्रदर्शनपछि मुर्शिदाबादमा भएको हिंसाबीच राज्यको राज्यपाल सीभी आनन्द बोस आज मालदा पुग्नु भएको छ। आज गुड फ्राइडेको अवसरमा देश विदेश साथै दार्जीलिङ पार्वतीय क्षेत्रका मानिसहरूले पनि प्रभु यीशु मसीह बलिदानको स्मरण गरिरहेका छन्। अनि शिक्षक घोटाला मामलामा सर्वोच्च न्यायालयद्वारा नियुक्त खारेज गरेको शिक्षकहरूले स्थायी समाधानको माग गर्दै आज सिलगढीमा विरोध प्रदर्शन गरेका छन्। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। 7:50 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।